नमस्कार दर्शकवृन्द, यो हो जनता टेलिभिजन। जनता टेलिभिजनद्वारा प्रसारित आर्थिक बहसको कार्यक्रम कर्पोरेट टकमा यहाँहरूलाई स्वागत छ। हामी यस कार्यक्रममा ठुलादेखि साना उद्यमीहरूले आफ्नो जीवनकालमा हात पारेका सफलता र भोगेका समस्याको बारेमा कुराकानी गर्छौँ। यो सँगै देशका विभिन्न व्यापार, व्यवसाय र वित्तीय क्षेत्रभित्रका पछिल्ला घटनाक्रमहरूको विषयमा पनि खुलेर बहस गर्छौँ र ती क्षेत्रमा रहेका समस्याहरूको बारेमा चर्चा परिचर्चा गर्छौँ। आज यिनै विषयहरूमा कुराकानी गर्नको लागि हामीले यस्ता अतिथिलाई हाम्रो स्टुडियोसम्म निम्त्याएका छौँ। उहाँ एक सफल उद्यमी हुनुहुन्छ। हाल उहाँ एडभान्स ग्रुप अफ कम्पनीको महाप्रबन्धक समेत हुनुहुन्छ। उहाँलाई आज हामीले कार्यक्रम कर्पोरेट टकमा अतिथिको रूपमा निम्त्याएका छौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
कति भयो यो उद्यम क्षेत्रमा लाग्नुभएको? के कुराले गर्दा उद्यम क्षेत्रमा तपाईँलाई तान्यो होइन अरू क्षेत्रभन्दा? छोटो अनुभव सुनाइदिनुहोस्।
करिबन करिबन 20 वर्षको हाराहारीमा पुगेँ। मान्छेको सबैको आफ्नो आफ्नो किसिमको इच्छा हुन्छ, त्यो इच्छामा रमाउने एउटा चाहना हुन्छ। त्यसै अनुरूप मलाई यो क्षेत्रमा जुन दिनदेखि म यो क्षेत्रमा आबद्ध भएँ त्यसपछिका दिनहरूमा मलाई यो क्षेत्रबाट खासै पछाडि फर्केर हेर्नु परेन र त्यो कारण पनि एउटा यो क्षेत्रमा निरन्तरताको कारण भयो।
जस्तो फरक पेसामा पनि लाग्न सकिन्थ्यो नि होइन, किन यही उद्यमलाई नै तपाईँले निरन्तरता दिनुभयो? किन यस ठाउँमा चाहिँ तपाईँ आबद्ध हुनुभयो?
मैले बाल्यकालमा एउटा प्रोग्राम हेरेको थिएँ र एकजना पात्रबाट म अलिकति प्रभावित थिएँ। अहिले बुझ्दा त्यो कुनै एउटा इन्डस्ट्रीको सिइओको भूमिका उहाँले निभाउनु भएको थियो। मेरो मनमा काहीँ न काहीँ उहाँको छवि थियो। त्यसकारण मैले यो उद्योग धन्दा र यसैसँग रिलेटेड व्यापारमा मलाई यो निरन्तरताको स्वाद लाग्यो।
जस्तो 18 वर्ष होइन, 18 वर्षभन्दा बढी नै भयो भने अहिले 20 वर्ष भइसकेको अवस्था छ।
करिबन 20 वर्ष।
पहिलेको समयलाई हेर्दा र अहिलेको अवस्था कस्तो छ यो उद्योग र व्यवसायको क्षेत्रमा?
आजभन्दा 18 वर्ष अगाडि र अहिले त धेरै फरक छ, ठुलो परिवर्तन छ।
जस्तो प्रणालीको कुराहरू, प्रक्रियाको कुराहरू हुन्छन् होइन?
आजभन्दा 18 वर्ष हो, धेरै नै चेन्ज छ। जस्तै आजभन्दा 18 वर्षभन्दा पहिला धेरै उद्योगहरू थिएनन्, थोरै उद्योगहरू थिए। प्रतिस्पर्धा पनि एउटा भिन्दै खालको थियो, सजिलोपन थियो। त्यतिखेर मार्केटमा एक किसिमको भिन्दै खालको डिमान्ड थियो र आज धेरै उद्योगहरू छन्। आज बजारमा धेरै टेक्नोलोजीको पनि एउटा सर्वसुलभ रूपमा पाइन्छ होइन, धेरै कुराहरू परिवर्तन भए, युजरहरू पनि बढे। आजभन्दा 18 वर्ष पहिला फर्केर हेर्दा र आजमा ठुलो परिवर्तन छ।
अहिले हाल तपाईँ एडभान्स ग्रुप अफ कम्पनीको महाप्रबन्धकको रूपमा हुनुहुन्छ होइन?
हजुर।
योभन्दा अगाडि कुन क्षेत्रमा अथवा हुनुहुन्थ्यो, कुन कम्पनीमा हुनुहुन्थ्यो?
म यस्तै कन्स्ट्रक्सन मेटेरियल र बिल्डिङ मेटेरियल्स जो म्यानुफ्याक्चर गर्छन् यसैसँग रिलेटेड म अन्य उद्योगहरूमा थिएँ।
अहिले एडभान्स ग्रुप अफ कम्पनीमा चाहिँ कति वर्ष भयो यहाँको?
म तेस्रो वर्ष भयो मेरो।
अहिले तेस्रो वर्षमा गर्दै हुनुहुन्छ होइन?
हजुर।
ठिकै छ। अब हामी एडभान्स सिमेन्टकै गतिविधितर्फ लाग्छौँ। अहिले कति ठाउँहरूबाट उत्पादन भइराखेको छ र एडभान्स सिमेन्टका उत्पादन क्षेत्रहरू कहाँ कहाँ छन्, कति ठाउँमा छन् यो उद्योगहरू?
एडभान्स ग्रुप अफ कम्पनी अन्तर्गत नेपालमा हाल उत्पादन हालतमा रहेका तीनटा उद्योगहरू छन्। एउटा तपाईँ रोल्पा सिमेन्ट जो रोल्पाको बुढा गाउँमा छ, दोस्रो तनहुँको आबु खैरेनी जो प्रदेश नम्बर 4 को एक मात्र सिमेन्ट उद्योग हो।
एडभान्स सिमेन्टले विशेष
यसै गरी बाराको सिमरामा हाम्रो अरनिको सिमेन्टको नामले अर्को एउटा उद्योग छ।
जस्तो विभिन्न ठाउँहरूमा उत्पादन गरिराख्नु भएको छ, विशेष त कस्ता कस्ता सिमेन्ट उत्पादन गर्छ?
हजुर। हामी हाल ओपिसी, पिपिसी र पिएसी तिनटै ब्रान्डका सिमेन्टहरू बनाउँछौँ। ओपिसी, पिपिसी र पिएसी।
जस्तो ओपिसी, पिपिसी र पिएलसी होइन? पिएलसी अलिक पछि, पिएससी अलिक पछिल्लो आयो होइन, पछिल्लो समय आएको हो र यसले अलिकति नयाँ अनुभव पनि छ।
पिएससी। हजुर। होइन, पिएलसी आउने चरणमा छ, आइसकेको अवस्था होइन।
आउने चरण, पिएलसी चाहिँ आउने चरणमा छ।
हजुर।
जस्तो जुन ओपिसी र पिपिसी भन्दा फरक के छ यसमा पिएलसीमा?
ओपिसी र पिपिसी भन्दा फरक के छ भने पिएलसी भनेको नेपालमा अहिलेसम्म लगभग यहाँ छैन, यो युरोपतिर धेरै पाइन्छ होइन। यहाँ कसैले पनि उत्पादन हालसम्म गरेको छैन र कसैले उत्पादन नगरेको हुँदा यो आम जिज्ञासाको विषय हुनु स्वाभाविक हो कि कस्तो सिमेन्ट हो PLC, pozzolana limestone cement PLC होइन। यो पनि समग्र अन्य सिमेन्ट जस्तै हो, तर यसका स्पेसिफिक विशेषताहरू केही फरक छन्। जस्ता एकदम ह्युज लेभलमा ड्यामहरू बनाउने, हाइड्रो पावरहरूमा युज हुने, हेभी कन्स्ट्रक्सन बिल्डिङ होइन, पानी मुनि काम गर्नुपर्ने, चिसो ठाउँहरूमा काम गर्नुपर्ने हुन्छ, जस्तै ब्रिजका कुराहरूमा, त्यस्ता ठाउँहरूमा यसको महत्त्व बढी छ।
जस्तो अहिले पिएलसी होइन, यो नआइसकेको अवस्थामा चाहिँ कस्ता सिमेन्टहरू प्रयोग हुन्छन् त्यस्ता ड्याम जुनहरूमा?
जुन ओपिसी युज भइरहेका छन्, ओपिसीहरू युज
त्योभन्दा बलियो स्तरको यो
त्योभन्दा तुलनात्मक रूपमा केही राम्रो
जस्तो बेला बेलामा
हुन सक्छ भन्ने सम्भावना मात्रै।
बेला बेलामा जुन तपाईँहरूले उत्पादन गरिराखेका कुराहरू त छँदैछन्, गुणस्तरको कुरामा तपाईँहरू प्रतिबद्ध हुनुहुन्छ, तर बेला बेलामा कतिपल्ट गुणस्तरमा प्रश्न आउँछ नि, यसमा तपाईँको भनाइ के छ र एडभान्स ग्रुप अफ कम्पनीको गुणस्तरीयताप्रतिको प्रतिबद्धता कस्तो छ तपाईँहरूको अहिलेसम्म आइसक्दा?
हेर्नुहोस्, बजारमा त विभिन्न किसिमका कुराहरू सुनिन्छन्, कम्पिटिसनको जमानामा विभिन्न किसिमको कुराहरू सुन्नु स्वाभाविकै हो, तर युजरले आफ्नो छनौट गर्नु पर्यो। प्रयोगकर्ताले मैले कुन चिज बनाउँदैछु, मैले मेरो संरचना के को लागि मैले कुन चिज युज गर्दैछु र मेरो आवश्यकता के हो, मेरो रिक्वायरमेन्ट के हो भन्ने कुरा युजरले, प्रयोगकर्ताले बुझ्ने कुरा हो। हामी आफ्नो वस्तुमा, आफ्नो उत्पादनमा, गुणस्तरमा नेपाल सरकारको ऐन अनुसार हामी कटिबद्ध छौँ।
तपाईँले उत्पादन गरेको सबै जुन सिमेन्टहरू देशका कुना कुनामा पुग्न सकेका छन्?
एकदम। हाम्रो नेपालको काँकरभिट्टामा पनि पाउनुहुन्छ, एउटा सानो यहाँलाई उदाहरण दिएँ जो झापा जिल्लामा पर्छ, महेन्द्रनगरमा पनि पाउनुहुन्छ जुन कैलालीमा पर्छ, र जुमसुममा पनि पाउनुहुन्छ। त्यो हाम्रो आबु खैरेनी अन्तर्गतको अरण्यको आबु खैरेनी सिमेन्ट इन्डस्ट्री अन्तर्गत उत्पादन हामी जुमसुममा नि पाउनुहुन्छ भने तपाईँ वीरगन्जमा नि पाउनुहुन्छ हाम्रो अरण्यको सिमेन्टबाट उत्पादन भएको। हाम्रो नेपालको लगभग मेची टु महाकाली जहाँ पनि पाउने, हामी पनि एक एउटा यस्तो ग्रुप हौँ जसको देशैभरि सामान उपलब्ध छ।
जस्तो भूकम्पपछि अहिले पुनर्निर्माणको काम जारी नै छ र अझ बढ्ने क्रममै छ होइन? ओभरअल हेर्ने हो भने अन्य सिमेन्ट उद्योगहरूको तुलनामा, सिमेन्ट उत्पादनको तुलनामा एडभान्स सिमेन्टको वर्चस्व कस्तो छ ओभरअल तपाईँले अध्ययन गर्दा?
टोटल रिक्वायरमेन्टको हामी 7% हामी यसमा कभरेज छौँ। टोटल नेपालको रिक्वायरमेन्टमा 7% हाम्रो योगदान छ।
दैनिक मात्रामा कति मात्रामा उत्पादन हुन्छ एडभान्स सिमेन्ट?
हामी 40,000 बोरा दैनिक उत्पादन गर्छौँ।
40,000
तीन ठाउँबाट 40,000 बोरा उत्पादन गर्छौँ।
जस्तो एडभान्स सिमेन्टको कुरा गर्दै गर्दा अहिलेको वर्तमान आर्थिक स्थिति र सिमेन्ट उद्योगहरूको वस्तुस्थितिको बारेमा पनि कुरा गरौँ होइन। नेपालमा उत्पादित सिमेन्टको बजार चाहिँ कस्तो छ? यसले नेपालमा जुन प्रकारको माग हुन्छ त्यो माग थेग्न सकेको छ कि छैन? के छ तपाईँको भनाइ यसमा?
नेपालमा सबै किसिमका सिमेन्टहरू लगभग उत्पादन हुन्छन्। जहाँसम्म मागको कुरा छ, माग लगभग 85% माग नेपाली सिमेन्टले नै थेगिरहेको अवस्था छ। हाल नेपालमा जति पनि उद्योगहरू छन् उनीहरूको उत्पादनले गर्दा आज नेपालको जति डिमान्ड छ त्यो डिमान्डमा 85% फुलफिल नेपाली सिमेन्टहरूले नै गरिरहेका छन् र 15% सिमेन्ट भारतीय बजारबाट आउँछ।
जस्तो नेपालमा कतिपय अवस्थामा उद्योगीहरूलाई लगानीको वातावरण भएन भन्ने पनि सुनिन्छ होइन? तपाईँ एउटा उद्योगी भएको हिसाबले, एउटा ग्रुप एडभान्स ग्रुपको महाप्रबन्धकको पनि हिसाबले तपाईँको भनाइ चाहिँ के छ यसमा? लगानी वातावरण नभएको अथवा सुदृढ छ यो?
लगानी वातावरण भन्दा पनि, लगानी मैत्री वातावरण भन्दा पनि वित्तीय अलिकति अनुशासन छैन। ब्याजका दरहरूमा अचानक ओभरनाइट परिवर्तन गर्ने किसिमका यहाँ विभिन्न किसिमको ब्याङ्किङ समस्या छ। एउटा उद्योगको लागि निश्चित समयको लागि निश्चित ब्याज तोकिनुपर्छ। त्यो फ्ल्याक्चुएसन हुँदै जाँदा, अचानक त्यसको घटबढ हुँदै जाँदा त्यसको कस्ट इम्प्याक्ट पर्न जान्छ, जसको कारणले उद्योगका लागि त्यो राम्रो कुरा होइन।
जस्तो यो वातावरणकै कुरा गर्दै गर्दा पहिलेको तुलनामा जुन छ नि, जुन पहिला अझ थिएन भन्ने गुनासोहरू बढ्थे, तर अहिले अलिकति केही सुधारात्मक भएको पनि छ। पहिलेको तुलनामा चाहिँ कस्तो छ तपाईँको अनुभव वातावरणमा, जुन लगानीको वातावरणमा के कस्तो सुधार आएको छ?
लगानीको वातावरणमा त्यस्तो समस्या देख्दिनँ म। लगानीको वातावरणमा तुलनात्मक रूपमा आजभन्दा पहिला जुन अवस्था थियो त्योभन्दा धेरै सुधारोन्मुख छ।
जस्तो नेपाली उद्योगीहरू पनि अहिले बढ्दो क्रममा छन्, विशेष गरेर निर्माणका उत्पादन सामग्रीहरूमा अझ बढोत्तरी छ यसमा होइन? विदेशी उत्पादनसँग प्रतिस्पर्धा गर्न सकेको छ, सक्षम छ नेपाली उत्पादनहरू?
सिमेन्टको हकमा छ, सिमेन्टको हकमा छ।
जस्तो जुन अघि 85% कुरा गर्नुभयो, अब 100% रूपमा नेपालमै आत्मनिर्भर बन्नको लागि कति समय लाग्ला अथवा सरकारबाट कस्तो नीतिको अपेक्षा गर्नुहुन्छ यो कुराहरूमा?
यसमा दुई किसिमको कुरा छ। जस्तो हामीले 85% पनि जुन उत्पादन रिक्वायरमेन्ट फुलफिल गरिरहेछ नेपाली सिमेन्टले, यो पनि आज पनि 50% क्लिङ्कर भारतबाट नै आउँछ। 50% क्लिङ्कर आजको दिनमा पनि भारतबाटै आउँछ र ग्राइन्डिङ युनिटहरूले त्यसलाई भारतबाट क्लिङ्करले आयात गरेर आफ्नो ब्रान्ड नेम दिएर ग्राइन्डिङ गरेर त्यसलाई बजारमा ल्याइरहेका छन् र भनिरहेका छन् कि नेपाल सिमेन्टमा आत्मनिर्भर भयो। हो, विगतको तुलनामा धेरै हदसम्म आत्मनिर्भर भयो, तर आज पनि बेसिक र मेटेरियल जुन आफूलाई चाहिने कच्चा पदार्थ हो त्यसको 50% निर्भरता परनिर्भरता भारतमै छ र त्यसले गर्दा ठुलो धनराशि आज पनि क्लिङ्करको रूपमा भारत गइरहेको छ।
भारतमै छ। यो सिमेन्टको जुन भाउ बढ्दै जान्छ नि, कतिपय ग्राहकहरूको त गुनासो हुन्छ सिमेन्टको भाउ बढ्यो बढ्यो, यसैको प्रभाव भयो, यसलाई यसरी भन्न बुझ्न सकिन्छ? आम नागरिकले?
सिमेन्टको भाउ बढ्नु त खरिदको अनुपातमा हुन्छ। बजारमा महँगी सबै कुराकाहरू बढ्दै जाँदा त्यसको असर कहीँ न कहीँ उत्पादन भएको वस्तुमा पर्छ।
जस्तो क्लिङ्करको आयात नै गर्नु पर्दाखेरि त्यति बेला भाउ बढ्ने समस्याले गर्दा सिमेन्टको बजारमा पनि
हजुर, त्यो क्लिङ्करको भाउमा मात्रै नभएर त्यसलाई त्यो क्लिङ्करको भाउ र भारतबाट ल्याउने क्लिङ्करमाथि नै त्यो कुरा नथोपरौँ होइन, त्यसमा ब्याजका कुराहरू हुन्छन् होइन, अब दैनिक ज्यालादारी मजदुरको पारिश्रमिकका कुराहरूमा हुन्छन् होइन, एक्स्ट्रा तपाईँको एक्सपेन्सेसहरूको एडिसनल बर्डनहरू बढ्दै जाँदाखेरि इन्डस्ट्रीमा विद्युतका कुराहरूमा हुन्छन्, जुन सफिसियन्ट विद्युत नहुँदा डिजल इन्जिनबाट चलाएर उत्पादन गर्नु पर्दाखेरि त्यहाँ लागत बढ्न जान्छ, लागत बढ्न जाँदा वस्तुको मूल्यमा त्यसको असर पर्न जान्छ।
जस्तो यो क्लिङ्करको कुराहरू आयात गर्नुपर्ने कुराहरू तपाईँले भन्नुभयो, अब यसमा कसरी आत्मनिर्भर बन्न सकिन्छ? तपाईँहरूको एउटा निजी क्षेत्रको तर्फबाट केही सुझाव होला नि त सरकारले, किनभने सरकारसँग सहकार्य नगरिकन त अलिकति असम्भव छ।
सरकारको उद्योगलाई हेर्ने सिधा दृष्टिकोण हुनु पर्यो, उद्योग मैत्री दृष्टिकोण हुनु पर्यो, सरकारको स्पष्ट पोलिसी हुनु पर्यो कि नेपाललाई कति वर्षमा सिमेन्टमा आत्मनिर्भर बनाउन खोजिएको छ हो, यसको लागि आवश्यकता के, हामीसँग भएका खानीहरू खानी छन्, त्यसमा उत्खनन गर्ने विभिन्न किसिमका समस्या छन्। एउटा समस्या छ खानी उत्खनन गर्ने पर्यावरणको समस्या, दोस्रो समस्या छ त्यहाँसम्म पुग्ने सहज बाटोको पहुँच नहुनु, तेस्रो कुरा छ यदाकदा त्यहाँ बाटो पनि पुग्यो र त्यस खानीको नजिक पुग्दै गर्दा त्यहाँ अन्य किसिमका विभिन्न किसिमका झमेलाहरू, पोलिटिकल इस्युहरू निकालेर, पर्यावरणका कुराहरू गरेर, लेबरका कुराहरू गरेर अन्य किसिमको समस्या छ। साथै अरू सबैभन्दा इम्पोर्टेन्ट समस्या छ त्यो क्षेत्रलाई चाहिने पर्याप्त ऊर्जा बिजुली त्यहाँ आउनको लागि वर्षौँ लाग्छ। सो कारणले आज नेपालका विभिन्न ठाउँहरूमा खानी हुँदाहुँदै पनि त्यो खानीलाई उत्खनन गरेर त्यसलाई कुनै सहज ठाउँसम्म ल्याएर, राजमार्गको छेउछाउमा ल्याएर अथवा अलिक सजिलो एरियासम्म ल्याएर त्यसलाई त्यहाँबाट उत्पादन सुरु गर्नलाई धेरैजनाले हिम्मत गरिरहेका छैनन्। Wait and watch, wait and watch, wait and watch गरिरहेका छन्।
जस्तो तपाईँहरूको तर्फबाट निजी क्षेत्रबाट कतिको प्रयास भएको छ यो सरकारलाई बुझाउनको लागि? किनकि सरकारले त भन्छ अब हामी आत्मनिर्भर भयौँ, निजी क्षेत्रको
सरकारलाई बुझाउनलाई निजी क्षेत्रमा हाम्रो तर्फबाट मात्रै नभएर समग्र सिमेन्ट इन्डस्ट्रीको बारे तर्फबाट चाहिँ पहल भइरहेको छ। यो एउटा एडभान्स ग्रुप अफ कम्पनी अथवा एडभान्स सिमेन्टको मात्र नभएर यो साझा समस्या हो, समग्र सिमेन्ट इन्डस्ट्रीहरूको समस्या हो।
समग्र समस्या।
त्यसकारण विगतको तुलनामा सरकार पनि धेरै लचिलो छ। यसमा सरकारले पनि हिजो आज अलिक गम्भीर रूपमा लिए जस्तो लाग्छ। आशा गरौँ केही समयपछि यसको शुभ सङ्केतहरू देखिन थालोस्।
पक्कै पनि यो जुन वर्तमान सरकारले अहिले आर्थिक समृद्धिको बाटो भनेर यसलाई अलिकति प्रायोरिटी दिएर अगाडि बढिरहेको अवस्थामा पक्कै पनि निजी क्षेत्रसँग सहकार्य गर्नलाई पक्कै पनि लचिलो हुन नै पर्छ र छ पनि हैन। यस्तो अवस्थामा अब कतिको आशावादी हुनुहुन्छ? यदि सरकारले निजी क्षेत्रको सुझावलाई लिएर आफ्नो नीतिलाई अझ बलियो बनायो भने कतिको आशावादी हुनुहुन्छ अबको समयमा, कति समयपछि अब आत्मनिर्भर बन्न सक्ला 100% रूपमा?
जहाँसम्म कुरा आशावादीको छ, म त व्यक्तिगत रूपमा एकदम आशावादी मान्छे, आशाले डोराउँदा डोराउँदै यहाँसम्म ल्याएको मान्छे। म व्यक्तिगत रूपमा एकदम आशावादी छु र सरकारको, अहिलेको सरकारको पक्कै पनि यसमा पहल अझ राम्रो होला भन्ने हामी आशावादी छौँ।
जस्तो आर्थिक समृद्धिको कुरा अघि पनि मैले जोडेँ होइन, अबको समयमा सरकारले कस्तो नीति अवलम्बन गर्नुपर्छ आर्थिक समृद्धि र निजी क्षेत्रसँग सहकार्य गरेर कसरी बलियो रूपमा जान सक्छ? किनकि निजी क्षेत्र एउटा सिमेन्ट उद्योग अन्य धेरै उद्योगहरू हुन सक्छन् र यसलाई समग्र रूपमा मिलाएर समीकरण मिलाएर लानको लागि सरकारले कस्तो भूमिका खेल्नुपर्छ र कस्तो नीति अवलम्बन गर्नुपर्छ?
पहिलो कुरा त सरकारले उद्योग मैत्री वातावरण बनाउनु पर्यो। दोस्रो कुरा, जुन नेपालमा कन्स्ट्रक्सन, नेपाल त एउटा निर्माणाधीन देश हो, अन्डर डेभलपिङ कन्ट्री हो, यो त अन्डर कन्स्ट्रक्सन पिरियडमा छ। दैनिक यहाँ युज हुने निर्माण सामग्रीहरू जुन अथाह रूपमा भारतबाट आइरहेको छ, जो ह्युज क्वान्टिटी हो, जो चाहिँ त्यसले गर्दा नेपालबाट त्यो पुँजी त बाहिर गइरहेको छ। त्यसलाई रोक्नको लागि त्यससँग सम्बन्धित के के कुन कुन उद्योगहरूमा लगानी गर्नुपर्छ र कुन कुन उद्योगहरूलाई लगानी मैत्री वातावरण गर्नुपर्छ, कुन उद्योगलाई के गरिदिँदा र उनका गुनासोहरू सुनिदिँदा ती वस्तुहरू नेपालमा उत्पादन हुन्छ र यहीँ उत्पादन भइसकेपछि स्वदेशको पैसा स्वदेशमै बस्छ र त्यो पैसालाई अर्को काममा लगाउन सकिन्छ। बेरोजगार युवाहरूलाई रोजगार दिन, एक त उद्योग खोल्नु भनेको रोजगार पाउनु, दोस्रो कुरा तपाईँको पलायन भएको विदेश गइरहेको पैसालाई, बाहिर गइरहेको पैसालाई रोक्न सक्नु, आफ्नो पुँजीको बचत भयो, त्यो पैसाले तपाईँ हाइड्रोमा लगाउन सक्नुहुन्छ, त्यसले ऊर्जाको तपाईँको अभाव पूर्ति गर्छ। त्यसकारण सरकारले सबैभन्दा पहिला त जसरी आयातबाट प्रभावित भएर निर्यातलाई बढावा दिनु पर्यो। निर्यातलाई बढावा दिनको लागि निर्यातमुखी उद्योगहरू हुनु पर्यो नि। नेपालमा पहिला त उत्पादन हुनु पर्यो, तब नै एक्सपोर्ट हुन्छ। जो आफ्नै रिक्वायरमेन्ट फुलफिल भइरहेको छैन त यहाँबाट एक्सपोर्ट के चिजको कल्पना गर्ने? केही सीमित जडीबुटी बाहेक के चिज एक्सपोर्ट हुन्छ त्यस्तो धेरै हामी कहाँबाट?
जस्तो बुँदागत रूपमा भन्नुपर्दा तपाईँ एउटा उद्योगी भएको हिसाबले र समग्र निजी क्षेत्रको प्रतिनिधिको हिसाबले गर्दा बुँदागत रूपमा समस्या के छ निजी क्षेत्रका, विशेष गरेर उद्योगीहरूका समस्या के हुन् प्रमुख?
धेरै किसिमका समस्या छन्, मैले यहाँलाई अघि भनिहालेँ। बाटोघाटोको अभाव, लगानीको अभाव, लगानीमा एउटा फाइनेन्सियली डिसिप्लिन नहुनु, टाइम टु टाइम फ्ल्याक्चुएसन हुनु, तपाईँको कि ब्याजको उतार चढाव उतार चढाव, लजिस्टिकमा नेपालमा सबैभन्दा चढेको सिन्डिकेट, गाडीहरूमा, ढुवानीहरूमा सिन्डिकेट, लजिस्टिकमा ठुलो एक किसिमको विशुद्ध नेपाली भाषामा भन्नुपर्छ एक किसिमको लजिस्टिकमा दादागिरी नै छ। यसलाई तोड्नु पर्यो। आजको 21औँ शताब्दीको सबै समाजमा अझै पनि सिन्डिकेट चलिराखेको छ, यहाँहरूलाई थाहा होला। ऊर्जाका कुराहरू छन्, लेबरको पनि स्पष्ट पोलिसी हुनु पर्यो कि लेबरको श्रमको कति र कहाँसम्म, यावत धेरै समस्याहरू छन्।
जस्तो सिन्डिकेटको कुरा गर्नुभयो होइन, यो कसरी तोड्न सकिन्छ सिन्डिकेट? सरकार आफैले त्यो सिन्डिकेट लादिराखेको हो अथवा तपाईँहरूले त्यसलाई व्यवस्थापन गर्न नसक्नु भएको हो? कतिपल्ट निजी क्षेत्रले पनि त्यसलाई गर्न नसकिराखेको अवस्था हुन्छ नि कतिपल्ट।
म यहाँको यो क्वेसनले मलाई कता कता एउटा अनौठो किसिमको अनुभूति गरायो। 21औँ शताब्दीमा विश्वका छिमेकी राष्ट्रहरूले आकाशमा भूपग्रह पठाइसके, हामी चाहिँ आफ्नो देशमा भएको एउटा चाहिँ सिन्डिकेट तोड्न सक्दैनौँ। इच्छा शक्तिको खाँचो, गभर्मेन्टले चाहेमा यो एक महिनाभित्र समाधान हुने कुरा हो।
तर यो व्याप्त छ, अझै पनि।
अझै पनि व्याप्त छ, यसमा ध्यान जान जरुरी छ।
जस्तो अहिले राजनीतिक अवस्था चाहिँ स्थिरतातर्फ अगाडि बढ्दैछ होइन, हामी बढी नकारात्मक हुनुभन्दा पनि बढी सकारात्मक हुनु जरुरी छ यो समयमा। कतिको अबको दिनमा लगानी बढाउनको लागि उद्योगीहरू, नयाँ नयाँ उद्योगीहरू पनि थपिँदैछन्, अब उद्योगमा हात हाल्नुपर्छ, अब निर्माण कार्य अगाडि बढिरहेको अवस्थामा अब व्यवसाय उद्योगहरूलाई बढावा दिनुपर्छ, आत्मनिर्भर बन्नुपर्छ देश आफै आर्थिक समृद्धिमा भन्ने कुरा भइरहेको छ। कतिको आशावादी हुनुहुन्छ र एउटा उद्योगिकको हिसाबले गर्दा लगानी बढाउनको लागि कसरी उत्प्रेरित गर्न चाहनुहुन्छ?
होइन, हामी एकदमै आशावादी छौँ। पछिल्लो मैले भनिहालेँ पहिलाको जस्तो अवस्था पनि छैन, धेरै आशावादी छौँ, तर यो पर्याप्त होइन, यो पर्याप्त छैन। लगानी बढाउनको लागि पहिलो कुरो बजारको पनि सुनिश्चितता हुनु पर्यो। बजारमा अवैध रूपमा नेपालमा पस्ने र नेपाली उत्पादनलाई नै मूल्यमा गिरावट गराई त्यो वस्तुको अवमूल्यन गर्ने काम पहिलो कुरा त नेपालमा इम्पोर्ट भएर आउने वस्तुहरूमा कडाइ हुनु पर्यो। जुन वस्तु नेपालमै पाइन्छ त्यसलाई इन्डियाबाट अथवा अन्य राष्ट्रबाट किन ल्याउने?
यो चर्चा गर्दै गर्दा आर्थिक स्थिति र सिमेन्ट उद्योगहरूको कुरा गर्दै गर्दा अब एडभान्स सिमेन्टतर्फै फर्कौँ हामी। एडभान्स सिमेन्टमा त्यस्ता एउटा भनौँ न प्राइम फिचर्सहरू, एउटा एडभान्स सिमेन्ट नै प्रयोग गर्नको लागि आफ्ना ग्राहकवर्गहरूलाई के सुझाव के छ तपाईँको भनाइ, कि एडभान्स सिमेन्टमा के कस्ता कुराहरू छन् जो अन्य सिमेन्ट उद्योगहरूमा छैनन्? किनकि र मेटेरियल्सहरू प्रयोग हुने त त्यही नै हो, तर पनि एडभान्स सिमेन्टले जुन दिन्छ आफ्नो ग्राहकवर्गलाई गुणस्तरीयताको कुरा, के छ एडभान्स सिमेन्टमा विशेष?
लगभग लगभग सिमेन्ट सबैको एउटै हुन्छ भन्ने मान्यता राखिन्छ, तर युजरले थाहा पाउने कुरा हो यो। युज गर्नु अगाडि उहाँहरूले हाम्रो सिमेन्ट युज गर्नु अगाडि उहाँहरूले आफ्नो परीक्षण गर्न सक्नुहुन्छ। परीक्षण पश्चात उहाँहरूले मलाई अहिले लाग्छ के लाग्छ भन्दाखेरि कुनै पनि भौतिक संरचना अहिले विदाउट नक्सा पास हुँदैन। हरेक गाउँहरू गाउँपालिका भइसके, नगरहरू नगरपालिका भइसके, नगरपालिकाहरू महानगरपालिका भइसके।
भइसक्यो।
त्यो अवस्थामा कहीँ पनि नक्सा पास एउटा इन्जिनियरले गर्नुहुन्छ। इन्जिनियर भनेको यो सिभिल कन्स्ट्रक्सनको विज्ञ व्यक्ति, उहाँहरूसँग पनि परामर्श लिनु पर्यो कि म कुन प्रयोग गरौँ र के कारणले प्रयोग गरौँ।
पक्कै पनि जुन उत्पादन गर्नुहुन्छ तपाईँहरूले विभिन्न खालका सिमेन्ट, बुँदागत रूपमा बताइदिनुहोस् न, किनकि सामान्य नागरिकहरूलाई, जनमानसहरूलाई थाहा हुँदैन कुन सिमेन्ट कहाँ प्रयोग हुने। जुन तपाईँहरूले विशेषता हुन्छ नि, यो सिमेन्ट यसमा ओपिसी, पिपिसी, पिएलसीको कुरा गर्नुभयो।
ओपिसी सिमेन्ट विशेष गरी हजुरको हेभी कन्स्ट्रक्सन, ठुला घरहरू, बिल्डिङहरू, बाटोघाटो, तपाईँका ड्यामहरू, कलभर्टहरू, सिँचाइका कामहरू, डिपार्टमेन्टल स्टोरहरू, अन्डरग्राउन्ड पार्किङहरूमा प्रयोग हुन्छ।
त्यसमा प्रयोग भइरहेको हुन्छ।
र पिपिसी 2 तले, 3 तले, 4 तले घरहरू बनाउन, प्लास्टर गर्न, वाल लगाउन आदि ठाउँमा र प्रयोग हुन्छ।
एडभान्स सिमेन्ट प्रयोग गरिसकेपछि ग्राहकहरू ढुक्क भयो हुन्छ होइन, गुणस्तरको कुरामा?
एकदम एकदम।
भावी योजना के छ एडभान्स सिमेन्टको, अब उद्योग उत्पादनको क्षेत्र बढाउने कुराहरूमा अथवा आफ्नो सिमेन्टहरूको कुराहरूमा?
एडभान्स सिमेन्टको भावी योजना दाङको अमिलिया स्थित हामी अर्को एउटा उद्योग छिटै नै उत्पादनको मुखमा ल्याउँदैछौँ। त्यहाँबाट हाम्रो दैनिक 30,000 बोरा उत्पादन गर्ने योजना छ। अहिले हामी युद्ध स्तरमा त्यही काममा बढी आफ्नो समय दिइरहेका छौँ।
जस्तो अघि चर्चा गऱ्यौँ हामीले, र मेटल्सहरू कतिपय चाहिँ भारतबाट ल्याउन पर्छ र कति त नेपालमै पनि उत्पादन हुन्छ भन्नु होइन, कति कति ठाउँहरूमा त्यस्ता क्लिङ्करहरू उत्पादन हुन्छन् जुन एडभान्स सिमेन्टले अहिले प्रयोग गर्दै आएको, कति प्रतिशत विदेशी?
पछिल्लो समय 50% जुन रिक्वायरमेन्ट छ सिमेन्टलाई चाहिने क्लिङ्कर, त्यो स्वदेशमै उत्पादन हुन्छ र 50% अहिले पनि इन्डियाबाट नै आउँछ।
ती र मेटेरियल्सहरूको तुलनामा भारतबाट आयातित चाहिँ गुणस्तरीय पाउनु भएको छ अथवा हाम्रै देशमा पनि सक्षम छ सिमेन्टको लागि प्रयोग गर्नलाई?
होइन, हाम्रै देशका क्लिङ्करहरू पनि गुणस्तरीय छ।
नेपालमा चाहिँ त्यसको
त्यो हाम्रा मात्रै नभएर अरूका पनि छन्। ती भारतीय मात्र गुणस्तर होइन, नेपालमै बनेका क्लिङ्करहरू पनि गुणस्तरीय छन्।
त्यसलाई बढाउन सक्यो भने मात्र आत्मनिर्भर बन्न सकियो होइन।
हजुर हजुर।
एडभान्स सिमेन्टले कतिको प्रयोग गर्छ भारतबाट, कति प्रतिशत गर्छ, नेपालबाट कति प्रतिशत गर्छ?
यदा कदा गर्छौँ हामी, गाह्रो साह्रोमा यदा कदा गर्छौँ। हामी रेगुलर आफ्नै युज गर्छौँ र यदा कदा हामी भारतबाट पनि ल्याउँछौँ।
जस्तो अहिले हाल मूल बजारलाई एडभान्स सिमेन्टले कतिको योगदान गरेको छ भनौँ सिमेन्ट उत्पादनमा, जुन समग्र सिमेन्ट उद्योगको कुरा गर्दाखेरि एडभान्सले?
नेपालको इयरली सिमेन्ट साइजको, नेपालको इयरली सिमेन्ट प्रोडक्सनको र नेपाली बजारमा खपत हुने वार्षिक सिमेन्टको साइजमा हामी 7% योगदान गर्छौँ।
7% कुल उत्पादनको भनौँ,
हजुर, कुल उत्पादनको, कुल कन्जम्सनको।
कुल कन्जम्सनको।
हजुर।
जस्तो फेरि पनि निजी क्षेत्रको प्रतिनिधिको तर्फबाट नेपाल सरकारलाई सुझाव के छ यहाँको, कसरी निजी क्षेत्रसँग सहकार्य गरेर सरकार अगाडि बढ्न सक्छ र वर्तमान अर्थमन्त्री एउटा विज्ञको रूपमा पनि आउनुभएको छ, पक्कै पनि निजी क्षेत्रको समस्या उहाँले बुझ्नुहुन्छ, के छ सुझाव यहाँलाई यहाँको तर्फबाट?
अहिलेको सरकारसँग समग्र नेपालको धेरै नै उद्योग व्यवसाय मात्र नभएर आम एउटा साधारण नेपाली जनताको पनि ठुलो आशा छ। त्यो आशालाई जीवन्त राख्नको लागि काम गरेर देखाउनु पर्ने बेला आएको छ। नेपाली जनताले लामो समयदेखि लगभग 46 सालदेखि धेरै भाषण, धेरै आश्वासनहरू सुनिसके। अब काम गरेर देखाउनुहोस्, रिजल्ट देखाउनुहोस्, रिजल्ट ओरिएन्टेड हुनुहोस् तपाईँहरू पनि, ताकि अर्को 5 वर्षमा तपाईँहरूलाई त्यो आफ्नो फेस लुकाएर हेर्न नपरोस्। तपाईँहरू जनताको अगाडि जाँदा जनताहरूले तपाईँहरूको जय जयकार गरून्, ताकि तपाईँहरूको कामको आधारमा, कामको मूल्याङ्कनको आधारमा
अन्त्यमा समग्र निजी क्षेत्रको तर्फबाट मुख्य मुख्य सुझाव दिनु पर्दाखेरि चाहिँ अब नेपाल सरकारलाई मुख्य सुझाव दिनु पर्दाखेरि चाहिँ के भन्नुहुन्छ? निजी क्षेत्रसँग यो गरेपछि चाहिँ फास्ट ट्र्याकमा हामी यसरी जान सक्छौँ, मुख्य सुझाव के छ निजी क्षेत्रको तर्फबाट?
उद्योग मैत्री वातावरण बनाउनुहोस्। तपाईँहरूसँग अहिले विज्ञ टोली पनि छ। मलाई लाग्छ अहिलेको गभर्मेन्ट हामीले देखेर जान्ने भएपछिको राम्रो गभर्मेन्ट हुनुपर्छ र तपाईँहरूसँग विज्ञ टोली छ। उद्योग मैत्री वातावरण बनाउनुहोस्।
हामी कार्यक्रमको निकै नै अन्त्यमा आएका छौँ, होइन? अन्त्यमा एडभान्स ग्रुप अफ कम्पनीको तर्फबाट आफ्ना ग्राहकवर्गहरूलाई के भन्न चाहनुहुन्छ र अबको यात्रा कस्तो हुन्छ एडभान्स सिमेन्टको?
एडभान्स सिमेन्ट नेपालको देशैभरि पाइन्छ। नेपालका कुना काप्चामा, मेची टु महाकाली हामी पाउँछौँ र हाम्रा नेपालको चारवटा प्रदेशमा हाम्रो उद्योगहरू छन्। निर्धक्कका साथ प्रयोग गर्नुहोस् र साथै आउँदै गरेको नयाँ वर्ष 2075 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
आफ्नो व्यस्त समयका बावजुद पनि हामीलाई समय दिनुभयो र कर्पोरेट टकमा आफ्ना केही कुराहरू हामीलाई सेयर गर्नुभयो। धेरै धन्यवाद।
तपाईँलाई पनि धन्यवाद।
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ एडभान्स ग्रुप अफ कम्पनीजका महाप्रबन्धक दीपक घिमिरेज्यूसँग। विगत लामो समयदेखि उद्योग क्षेत्रमा रहेर हाल एडभान्स ग्रुपमा आबद्ध हुनुभएका घिमिरेज्यूसँगको कुराकानीमा आज हामीले व्यक्तिगत र देशको पछिल्लो आर्थिक स्थितिको विषयमा पनि कुराकानी गऱ्यौँ। पछिल्लो समय आर्थिक क्षेत्रमा निजी क्षेत्रले पुर्याएका योगदान र अब नेपाल सरकारले निजी क्षेत्रसँग कसरी सहकार्य गरेर अगाडि बढ्न सक्छ र आर्थिक समृद्धिको पाटोमा सरकार कसरी अगाडि बढ्न सक्छ भन्ने विषयमा हामीले चर्चा परिचर्चा गऱ्यौँ। दर्शकवृन्द, आजलाई कार्यक्रम कर्पोरेट टक यति नै। म लगायत कार्यक्रम कर्पोरेट टकका सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। आउँदो हप्ता यही समय हामी उपस्थित हुने नै छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।